एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छु अहिलेसम्मलाई। एकदमै उत्साहजनक सहभागिता, उत्साहजनक हलमा उपस्थिति दर्शक श्रोताहरूको छ। एकदमै माया गरिदिनु भएको छ। अझ विशेष गरी वर्ड अफ माउथको त एकदमै सराहनीय रूपमा उहाँहरूले सबैजनालाई भनिदिनु भएको छ। डे बाई डे सोजहरूमा चाहिँ अडियन्सहरू अथवा चाहिँ दर्शकहरूको मात्रा एकदमै बाक्लो उपस्थिति छ। अलमोस्ट बाहिरको सोहरू सोल्ड आउट पनि छ। काठमाडौँको सोहरू पनि लगभग लगभग 70%भन्दा माथि नै उपस्थिति छ। र यो सबै कुरा हेर्दाखेरि र म आफैले पनि एउटा फिल्म हेर्दाखेरि एकदमै राम्रो सन्देशमूलक अनि कमर्सियल मुभी बनेको छ। I'm really really happy as a producer. अब नाफा घाटा वाइज पनि म एकदमै खुसी छु। कलेक्सन पनि एकदमै राम्रो छ। सबै कुराबाट एकदम A1, 10 out of 10 छ।
सुनिलजी कस्तो पाउनुभएको छ? हुन त फिल्ममा एक झलक तपाईँलाई पनि देख्न पाइएको थियो होइन?
ए अलिकति भूमिका भए पनि म बस रहेको छु। जस अहिलेसम्म चाहिँ ओभरअल राम्रै भइरहेछ, रेस्पोन्सहरू रिभ्यूहरू राम्रो आएको छ। अझ तपाईँहरू चाहिँ कोही पनि आउनुभएको छैन भने अब एकचोटि चाहिँ हेरिदिनु होला भनेर चाहिँ सबैलाई आग्रह गर्न चाहन्छु।
जस्तो अब मैले अब धेरै कुरा तपाईँहरूले बोलिसक्नु भएको छ होइन, जस्तो फिल्ममा यति धेरै कलाकारहरू तपाईँले राख्नुभएको छ क्यामियोको रूपमा, जुन कुरा पहिला बाहिर आएको थिएन, आज त लगभग आइसकेको छ, न्युजहरू पनि आइसकेको छ। त्यति धेरै कलाकारलाई मिलाउन कति गाह्रो भयो, के के भयो अलिकति त्यो सुन्नु।
गाह्रो त अब एउटा स्क्रिप्ट लेखिसके पछाडि उहाँहरूको स्थान ठिक ठिक ठाउँमा चाहिँ अब कम्प्याटेबल नहुने भएको भए त अब हामीले राख्ने नै थिएनौँ। त्यो अब रोल अनुसार अथवा स्क्रिप्ट अनुसार उहाँहरूलाई त्यो स्थान एकदमै सुहाउँदो भएर नै सबै केमियो राखिएको हो। र रिभिल नगर्नुको कारण चाहिँ अब उहाँहरूकै एउटा रिक्वेस्टमा अथवा चाहिँ हामीले उहाँहरूलाई गरेको रिक्वेस्टमा चाहिँ हामीहरूको फेसहरूलाई चाहिँ अगाडि रिभिल नगरिदिनु होला भनेर चाहिँ उहाँहरूले पनि भन्नुभएको र हामीहरूले पनि एउटा केही सस्पेन्स त राखौँ मुभीमा, भित्र आइसके पछाडि वाह उहाँ पनि हुनुहुँदो रहेछ, उहाँ पनि हुनुहुँदो रहेछ भनेर। किनभने उहाँहरू सबैको एउटा खालको फ्यान फलोवर्सहरू नेपालमा हुनुहुन्छ, हजुरलाई पनि थाहा छ त्यो कुरा। अनि त्यो भएको भएर चाहिँ अब स्टोरी लेख्दै जाँदाखेरि उहाँहरूलाई एउटा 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 जुन पार्टमा हामीले राखिएको छ त्यहाँ चाहिँ एउटा डिजर्भ गर्ने कलाकार को हुनसक्छ त, अनि गरुङ्गो खालको एउटा फेस को हुनसक्छ त भनेर लिने क्रममा चाहिँ उहाँहरूलाई राखिएको हो। उहाँहरूले सहर्ष स्वीकार गरेर गरिदिनु भयो। त्यसको लागि हार्दिक नमन गर्न चाहन्छौँ सबैजनालाई।
अब राजेश हमालदेखि प्रियङ्का कार्की, दिलीप रायमाझी, हुन त नाम आइसक्यो, त्यही भएर मैले भनेको होइन। उहाँ त्यत्रोजनालाई खेलाउँदा उहाँहरूले चाहिँ कसरी मान्नुभयो कि होइन, किनकि एक एक सिन छ लगभग धेरैको त होइन, उहाँहरू कसरी तयार?
होइन, खासमा अब हामी स्क्रिप्ट लेखिरहेर चाहिँ अब क्यारेक्टर वाइज चाहिँ अब होइन पछि अब सोच्यो, अनि सोचेपछि चाहिँ अब त्यति छोटो भूमिका चाहिँ गर्नुहुन्छ कि गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीलाई पनि लागिरहेको थियो। अब पछि गएर उहाँहरूसँग भेटेर कुरा गरिसकेपछि उहाँहरू मान्नुभयो होइन, त्यो भूमिकालाई त्यो पात्रलाई लिएर चाहिँ हाम्रो कुराहरू चाहिँ मानिदिनु भयो अनि हामीलाई पनि खुसी लाग्यो। उहाँहरूले चाहिँ गर्नुहुन्न कि जस्तो लागेको थियो, तर स्क्रिप्टलाई लिएर र पात्रलाई क्यारेक्टरलाई लिएर चाहिँ उहाँहरूमा जुन उत्साह देखियो होइन, त्यो चाहिँ मजा आयो। पछि अहिले स्क्रिप्टमा पनि अब हामीले पहिले रिभिल पनि गर्न सक्थ्यौँ, तर एउटा सरप्राइज होस् चाहिँ हलमा पुगिसकेपछि चाहिँ सबै कलाकारलाई पालै पालो देख्दा चाहिँ मान्छेहरूलाई हेर्ने दर्शकलाई पनि मजा आओस् भनेर चाहिँ हामीले नदेखाइएको हो।
जस्तो अब अस्ति तपाईँले भन्नुभएको थियो हामी अब सायद भोलितिर कलेक्सन सार्वजनिक गर्छौँ होला भन्नुभएको थियो होइन, के कति छ भन्नु?
एकदमै राम्रो कलेक्सन छ, उत्साहजनक कलेक्सन छ। अब सायद एक हप्ताको कलेक्सन भइसके पछाडि चाहिँ म हजुरहरूलाई भन्दछु, त्यो चाहिँ हामी एकदम प्रोफिटेबल कलेक्सनमा पनि छौँ। अनि business wise commercially film already सफलता हासिल गरिसकेको छ। दर्शक श्रोताहरूको सबैभन्दा ठुलो कुरो त दर्शक श्रोताहरूको मन जित्न सफल भएको छ मुभीले। हरेक हलबाट निस्केका एभ्री सिङ्गल मान्छेहरूले गरेको पोजिटिभ कमेन्ट देख्दाखेरि अब त्यसको रिभ्यू लिने त मभन्दा नि हजुरहरू नै हुनुहुन्थ्यो, हजुरहरूले पनि मनन गर्नुभयो होला त्यो कुरा। सबै हलमा हेर्न आउनुभएका 100 आउट अफ 100 दर्शक श्रोताहरूले चाहिँ पोजिटिभ कमेन्ट दिँदै एकदमै मन छोयो, एकदमै सामाजिक परिवेशको मुभी रहेछ भनेर चाहिँ एकदमै सराहनीय छ भन्दाखेरि चाहिँ सायद लगानी भनेको र लगानीको आउटपुट भनेको चाहिँ उहाँहरूको सन्तुष्टि पनि हो, पैसा मात्र नभइकन। पैसाको रूपमा त हामी अलरेडी सेफ छौँ, तर एज अ मन पनि जितिएको छ, मन पनि कमाइएको छ। सबै दर्शक श्रोताहरूको मन पैसाको साथसाथमा कमाइएको छ। त्यसैले दुईवटा कुरा नै ड्युलिस्टिक ब्यालेन्स भएर गएको छ मुभीमा। त्यही भएर हामी कमर्सियल वाइज पनि र दर्शक श्रोताहरूको मन जित्न पनि सफल भएको हुनाले एकदमै खुसी, एकदमै हर्षित र एकदमै अझै आउने दिनहरूमा आशावादी पनि छौँ।
सुनिल जस्तो अब के भन्छ, यो फिल्मको अब लास्टमा पार्ट 2 को पनि भनिएको छ त्यहाँ होइन, के छ पार्ट 2 आउँछ कि आउँदैन, बनाउनुहुन्छ कि बनाउनुहुन्न, के छ?
हजुर हजुर, होइन खास बनाउने नै भनेर त्यो राखिएको हो, बनाउने
प्रायः अहिले पार्ट 2हरू चाहिँ बनाउने भनिन्छ तर बनाइँदैन क्या धेरै जसो फिल्म।
होइन। त्यसको लगभग स्क्रिप्ट नै पहिले नै तयार भइसकेको छ। अब यो राम्रो भइरहेछ, अब यसले चाहिँ अब अर्को बनाउनु पर्छ भन्ने एउटा ऊर्जा पनि दिएको छ, बन्छ।
प्रकाशजीले चाहिँ अब म यही हो, त्यसपछि अब मेबी अर्कोबाट चाहिँ सुनिलजीले डिरेक्सन गर्नुहुन्छ भन्ने कुरा आइरहेको थियो। अब चाहिँ पार्ट 2मा चाहिँ अब तपाईँले डिरेक्सन गर्नुहुन्छ कि के छ?
होइन ठिक छ, दाइले गरे पनि मैले गरे पनि हामी सँगै बसेर काम गरेका हुन्छौँ प्रायः होइन, अब गरिरहेका छौँ। त्यही भएर अब दाइले गर्नु मैले गर्नु भनेको नै एउटै हो, त्यसलाई चाहिँ दाइले भाइले भन्ने कुरा चाहिँ हुँदैन।
यो फिल्म हेरेर आइसकेपछि, हेरिसकेपछि, यत्रो रेस्पोन्स आइसकेपछि अब म फिल्म डिरेक्सन गर्न सक्छु भन्ने कतिको अझ तपाईँलाई आएको?
होइन खासमा कन्फिडेन्स आएरै फिल्म बनेको हो यो होइन। अब अझ योदेखि चाहिँ एउटा पहिलो फिल्म थियो, धेरै कुराहरू सिक्यो, धेरै कुरा बुझियो होइन। अब गर्न सकिँदो रहेछ होइन, फिल्म पनि बनाउन सकिने रहेछ। मेन चाहिँ सिर्जना रहेछ, क्रिएसन रहेछ होइन। क्रिएसन भयो भने चाहिँ एउटा राम्रो टेक्निकल टिमहरू लिएर चाहिँ एउटा राम्रो फिल्म बनाउन सकिँदो रहेछ भन्ने चाहिँ आज आएको छ भनौँ न।
एकदमै अर्ग्यानिक छ। प्रकाशले जुन प्रकारको मेहनत, कथा, स्क्रिप्ट, स्क्रिन प्लेदेखि लिएर एउटा कोसिस जुन गरेको छ, त्यो कोसिस एकदमै सराहनीय छ। मलाई के लाग्छ भने यस्तो कथाहरू हामीले शताब्दीौँसम्म पनि हाम्रो समाजमा सङ्घर्ष गर्दा गर्दै पनि परिवर्तन गर्न नसकिएका कथाहरू हुन्। हामीले विभिन्न व्यवस्था, राजनीति मार्फत विभिन्न व्यवस्थाहरू परिवर्तन गर्दा गर्दै पनि आजसम्म पनि हाम्रो समाजमा यो प्रकारका कथा र यो कथाभित्रका भोग्ने पात्रहरूका दुःख आजसम्म पनि छन्। केही आफ्नो समाजको, आफ्नो समाजका भोगाईलाई भोगेको र परिवर्तन भयो भन्ने आवरणमा आजसम्म पनि आफूले भोग्दै आइरहेको कथालाई प्रकाश सपुतले सिनेमामा उतार्नु भएको छ। एक हिसाबले हेर्दा अर्ग्यानिक कथालाई आम दर्शकले कुन स्वरूपमा लिनुहुन्छ, ग्रहण गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर यो हाम्रो समाजको आफ्नो मौलिक कथाभित्र बनेको एउटा राम्रो सिनेमा बनेको छ। म त प्रकाशले कथावस्तु अनुसार एउटा लेखकको चरित्र निभाएको छु, एउटा सानो केमियो गरिदिनु पर्यो भनिसकेपछि मैले प्रकाशकको सानो रोल मात्रै गरे हो। अब मैले कस्तो गरेँ के गरेँ एक दुई सिनले त के नै जजमेन्ट गर्छ, तर मैले पनि एज अ एउटा सानो आर्टिस्टको रूपमा प्रकाशसँग काम गर्ने अवसर प्राप्त गरेँ, मलाई खुसी लागेको छ। Thank you.